हाई नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि तपाईहरुलाई हाम्रो रोजन आर्ट भ्लगमा। म यहाँ माथि चढे फेरि पनि तपाईहरुलाई एक भ्युज चाहिँ दिनु पर्यो हाम्रो जुन यो श्रम चौतारीबाट भनेर। ल सरर आज चाहिँ दिन धेरै खुलेको छ, घाम पनि लागिरहेको छ। म चाहिँ साँझको समयमा छु, बेलुका 5:30-6 बज्न लाग्यो अहिले। हाम्रो चौतारीको एक दृश्य तपाईहरुलाई र हाम्रो चौतारीको बारेमा थोरै कुराहरू भन्न मन लाग्यो र भन्नै पर्ने पनि छ। हाम्रो यो अब बर्ख लागि गयो है, त्यही भएर ग्रान्ड ओपनिङ चाहिँ हामी बिस्तारै गर्नेछौँ। र यो चौतारीमा जति पनि लागेको हाम्रो आय व्यय चाहिँ सार्वजनिक गर्नेछौँ चाँडैभन्दा चाँडै है। किनभने मान्छेलाई धेरै प्रब्लम त अथवा धेरै खाँचो साँचो के भन्छ त्यो सुन्न मन लाग्ने, थाहा हुन मन लाग्ने चाहिँ प्राय आय व्ययकै हुन्छ। जुन संरचना त बनिसक्यो, देखिसक्नु भएको छ सबैजनाले, र यो बनेको संरचनामा चाहिँ कति लागेछ लागत अनि कति खर्च भएछ अनि त्यसपछि के कसो छ भनेर चाहिँ सबै कुराहरूको चाहिँ एकदमै हामी जुनै संरचना बने पनि चासोको विषय रहेको हुन्छ। सो हामी चाँडैभन्दा चाँडै अबको 4-5 दिन पछि भित्रमै हामी यो चौतारीको जुन श्रम चौतारी नाम गेटदेखि बाहिर रहेको संरचना गमलाहरू, त्यसपछि अनि भित्र रहेको जुन यो गमला, फलैचा, चौतारी, यता यो उसहरू जति पनि रहेको सबै संरचनाहरूमा चाहिँ यो इन्टरलक बाटो हैन, यो एरिया जुन स्टेप उठाएको छौँ पहिला, यहाँ पहिला बगर थियो, त्यो चाहिँ कुन तरिकाले बन्यो त भनेर चाहिँ कति लागत लाग्यो त भनेर चाहिँ हामी चाँडोभन्दा चाँडो सार्वजनिक गर्नेछौँ है, प्रेस मिट गर्नेछौँ भनौँ न। अनि त्यसपछि तपाईँहरू सामु मजाले खुलाउनेछौँ। र यसको ग्रान्ड ओपनिङ चाहिँ हामीले प्रोग्राम भनौँ न एउटा सकिसकेपछि हस्तान्तरण, अब हस्तान्तरण नगरी नै पालिकामा बजेट त जान थालिहाल्यो टिकटको, तैपनि अब हस्तान्तरण एउटा पारदर्शिक तरिकाले गर्नु पर्यो नि त। त्यही भएर त्यो ग्रान्ड प्रोग्राम चाहिँ हामी यो असोजतिर जुन हाम्रो माथि गोर्खा चौतारी बन्दैछ त्यहाँको पनि कामहरू धमाधम भइरहेको छ, त्यहाँको पनि टाइम सर्यो भनेको टाइममा हुँदैन कुनै पनि चिज हुन चाहिँ, तर पनि अब बर्ख लागिसकेको छ, त्यही भएर प्रोग्रामहरू गर्न पनि झरी बादल कहाँ के है, मान्छेहरू आउनलाई बस्नलाई पनि अलिक प्रब्लम छ। त्यही भएर चाहिँ हामीले चाहिँ प्रोग्राम चाहिँ सारेको छौँ असोज भनौँ न, असोज अन्तिमतिर चाहिँ रमणीय रमाइलो हुन्छ होइन। अब एकदमै प्रोग्रामहरूको लागि राम्रो हुन्छ, घुम्न आउने पर्यटकहरूको पनि धेरै भिड हुन्छ। त्यतिखेर चाहिँ हामी राम्रोसँग यो जुन चौतारीहरूलाई कलरहरू गरेर मजाले प्रोग्राम गर्नेछौँ। म यो कुरा चाहिँ यही भिडियो मार्फत हाम्रो जतिजना दाताहरू हुनुहुन्छ, 200 300 400 जना कतिजना दाताहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई यही भिडियो मार्फत भन्न चाहेँ। हाम्रो प्रोग्राम चाहिँ ग्रान्ड ओपनिङ प्रोग्राम भनौँ न, त्यो चाहिँ हाम्रो असोज अन्तिमतिर सरेको छ है त। ल यस्तो रहेको छ साथीहरू। अनि त्यसपछि हाम्रो गोर्खा चौतारी पनि धमाधम काम त भइरहेको छ, तर ग्रान्ड ओपनिङ भने चाहिँ सरेको छ, असोज कार्तिकमै हुने भएको छ है। र सम्पूर्ण दाताज्यूहरू, विशेष त हाम्रो दाताज्यू नै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, किनकि तपाईँहरूले गर्दाखेरि यो यस्तो राम्रो संरचनाहरू बन्न पुगेको छ। सबैजनाले प्राय मेरो भिडियो चाहिँ श्रम चौतारीको लाग्यो भने अनि त्यसपछि हाम्रो वर्कसपको कामहरू विशेष को लाग्यो भने चाहिँ धेरैजना दाताहरू सायद सब्सक्राइबर हुनुहुन्छ होला, त्यही भएर चाहिँ भ्युअर्स जाने पनि प्राय यही कामहरूको जान्छ है। सबैजनाले हेरिरहनु हुँदो रहेछ। अब तपाईँहरूको संरचना यहाँ छ, यसरी बनाइदिएको छौँ, तपाईँहरूकै लागि पनि मैले यो भिडियो बनाइरहेको हुन्छु। ल यस्तो रहेको छ साथी भने म अब एकछिन मौनता क्षेत्र जान्छु, त्यसपछि गोर्खा चौतारी पनि जानेछु है। ल अहिले चाहिँ यहाँनिर म छु। यस्तो दामी निहाल्नु भयो यो दाइले होइन।
ए अझै पनि यस्तो दामी निहाल्दै हुनुहुन्छ दाइले, कसरी बनाएको, के बनाएको, कसले बनाएको, ठ्याक्कै बनाएको छ त हौ। कति इन्ट्रेस्टिङ हुन्छ बिचरा। उहाँले चाहिँ निकै पहिला बोक्नु भएको छ जस्तो छ है यो ढाकर। र एकदमै घुमी घुमी अघिदेखि हेर्दै हुनुहुन्छ। ठिक छ, इन्ट्रेस्टिङ। उहाँहरूलाई त झन् कति चिज हुन्छ नि, कति चिज हुन्छ क्या। बाजे गएको ल अरे। ल सबैको बाबा नै हो। हामीलाई पहिला हाम्रो बाबाहरूले बाजेहरूले यसरी नै ढाकरमा चाहिँ नुनहरू बोकेर रासन पानीहरू खुवाउनु भएको हो नि त। त्यही भएर प्रायः सबैले ऊ बाजेहरू के मेरो बाजे जस्तै छ, मेरो बुवा जस्तै छ। ए अङ्कलले साह्रै मजाले निहाल्नु भयो, सायद उहाँको कथासँग, उहाँको के भन्छ पास्टसँग रिलेटेड भएर होला सायद है। बिचरा कस्तो माया लाग्दै हेर्नु न, हात पनि छुरी बाँधेर कस्तो मजाले निहाल्दै हुनुहुन्छ है। ल यस्तो रहेको छ साथीहरू, आजलाई मेरो भ्लगबाट चाहिँ यति कुराहरू अटाएँ। के कस्तो लाग्छ हजुरहरूलाई? र यहाँको दाताज्यूहरू अरू पनि हुनुहुन्छ, नेमप्लेटको लागि अझै आउन बाँकी छ है। अब हामीले अस्ति नै एउटा माथि शिलालेख राख्नुपर्ने थियो, अनि त्यसपछि प्रोग्राम गरौँ भनेको मेरो साहबले धेरै सोधिरहनुहुन्छ, त्यही भएर चाहिँ अब यहाँको कामहरू सकिए पनि दाताज्यूहरूको नेमप्लेट टाँस्ने कामहरू भने चाहिँ अलिकति सकिएको थिएन होइन। अनि त्यही भएर चाहिँ अझै पनि गमलामा दुईवटा गमलामा चाहिँ टाँस्न बाँकी छ, रेडी हुँदैछ। अनि एउटा यहाँ पर स्ट्याचुको थियो, त्यो चाहिँ सकियो, लिएर टाँसी पनि सक्यौँ हामीले है। ल साथीहरू यस्तो रहेको छ। र अहिले चाहिँ हाम्रो आराधना जाने बाटो पनि एकदम राम्रो भएको छ यहाँदेखि स्टार्टिङ। ल यति सुन्दर संरचनाहरू, फलैँचाहरू। ल यस्तो छ श्रम चौतारी। हेलो हेलो गीता नाना, सेवा गीता नाना, हाम्रो चाहिँ गीता बायुङ राई, बायुङ राई है नाना।
नमस्ते बहिनी। हजुर।
उहाँ चाहिँ हाम्रो आराधना एरियादेखि श्रम चौतारी एरिया यो सफा त्यतिकै त हुनै हुँदैन, थाहा छ तपाईँहरू सबैजनालाई है। उहाँले चाहिँ खतरा यो गार्डनिङको कामहरू एकदमै धेरै चाहिँ गर्नुहुन्छ है आराधना मौनता क्षेत्र। अनि यो अहिले काम बढेको छ नानाको, यतातिर पनि सबै सरसफाइदेखि लिएर यो जुन फुलहरूलाई पानी लाउने, मल लाउने, त्यसपछि स्याहार सुसार, कटिङहरू डेकोरको लागि कता लाने कसो गर्ने भन्ने कुरा चाहिँ सबै अहिले उहाँले नै हेर्दै हुनुहुन्छ है। हाम्रो यो अहिले चाहिँ म छु श्रम चौतारीमा। यस्तो राम्रो राम्रो प्लान्टहरू आइसकेको छ। अब हामी यसलाई कलर पनि अलि पछि नै गर्नेछौँ, किनकि ग्रान्ड ओपनिङ गर्दाखेरि टक्क कलर गर्ने नि त, यहाँदेखि उँधो त कलरै छ होइन, यति नै हो यहाँदेखि उँधोको कलर चाहिँ। यहाँदेखि उँभोको कलर चाहिँ भन्नुपर्दाखेरि चाहिँ गरिनेछ हामी सरर। ल हेर्नुहोस् हाम्रो श्रम चौतारीको एक झलक। यहाँ चाहिँ गिटी कुट्दै हुनुहुन्छ हाम्रो श्रमदाताज्यू, त्यसपछि यता पाइप बोक्दै हुनुहुन्छ हाम्रो श्रमदाताज्यू, त्यसपछि यता गैँती बेल्चाहरू चलाउँदै हुनुहुन्छ हाम्रो श्रमदाताज्यू, यता चाहिँ हाम्रो सौजन्यकर्ता दाताज्यू। ल हामीले पाइप बोक्ने चाहिँ रियल पाइप छ यहाँनिर। यस्तो छ है साथीहरू। हामी चाँडैभन्दा चाँडै यो श्रम चौतारीको आय व्यय चाहिँ सार्वजनिक गर्नेछौँ र ग्रान्ड ओपनिङ चाहिँ अलिकति ढिलो हुन गएको छ। त्यसपछि यसो यसो हुँदै म निस्केँ बाहिर। यो चाहिँ हाम्रो यता बाटो लाइन। ल हेर्नुहोस् गमलाहरू सरर यसरी चाहिँ भइरहेको छ। र यहाँदेखि यहाँ यसो हाम्रो चाहिँ कुलो के भन्छ यसलाई, ड्रेन खनेर तल निकाल्नेछौँ। यहाँ बग्ने पानीहरूको, माथिबाट आएको पानीहरूको लागि चाहिँ ड्रेन खनेर यसो बाहिर निकाल्नेछौँ। र यहाँ ब्लक भएको छ, यसलाई पनि खनेर तल निकाल्नेछौँ पानीहरू। त्यहाँनिर चाहिँ फलाम नलाउनु पर्थ्यो, लगाइदिनु भएछ। यो चाहिँ यो बाटो चाहिँ तलतिर झर्ने बाटो पनि यो राखेको हो हामीले चाहिँ, तर यहाँ बार लगाइदिनु भएछ। हामी त्यो बार हटाएर पछि यहाँदेखि टक्क ओह्रालो यहाँ मुनि स्पेस छ, काम गर्नु जाँदा यताउता जाँदाखेरिको बाटो हामी यहाँनिर निकालिदिनेछौँ है। अनि त्यसपछि अब यता बाटो बनेको छ, यो जुन श्रम चौतारीदेखि चाहिँ सरर हाम्रो गोर्खा चौतारी जाने बाटो, अनि त्यसपछि गोर्खा चौतारीदेखि त्यहीँनिर नजिकै आरा धरान। ल है ल साथीहरू, यस्तो रहेको छ हाम्रो काम, धरानको विकास, धरानको शान, यस्तरी चाहिँ काम भइरहेको छ। यो चाहिँ अहिले गोर्खा चौतारी स्टार्टिङ, गोर्खा चौतारीको पनि एकदमै फाइनल फाइनल रूपमा चाहिँ जाँदैछ कामहरू। टाइम चाहिँ सरेको छ ओपनिङको चाहिँ, तर सक्नु त पर्यो समयमा, यतिकै खाली राखेर त हुँदैन। सो एकदमै रेडी हुँदैछ है, काम हुँदैछ, चारैतिर काम हुँदैछ। ल अब यहाँदेखि 1 मिनटको बाटो आरा धरान। ल यहाँदेखि चाहिँ सुरु भएको छ हाम्रो गोर्खा चौतारी। यता ड्रोनबाट पनि देखाइएको छ भने सानो मिनी चौतारी यो। त्यसपछि यता लगभग यो एरिया सबै गमला राखिनेछ। यो चाहिँ बाटो, त्यसपछि यो तल चाहिँ हाम्रो आरा धरान एरिया। ल धेरै समयपछि हाम्रो आरा धरान एरियामा एक झलक हजुरहरूलाई। ल यहाँ पनि एकदम रमणीय ठाउँ, हाम्रो गीता नानाले नै हेर्दै हुनुहुन्छ। यतातिर पनि यो गार्डनिङको कामहरू चाहिँ कस्तो दामी दामी, हेर्नुहोस् ल यो फुलहरू, के भन्छ प्लान्टहरू यस्तो दामी तरिकाले चाहिँ गइरहेको छ। किनेको कस्तो आइछ जाने? लु म आउँछु उसो भए ल, थोरै एक झलक लाएर ल। अनि त्यसपछि यो एकैछिन, एकैछिन। ल यो चाहिँ के हो भन्नुहुन्छ भने तपाईँहरू सबैजनालाई थाहा छ, सुनखरी है, सुनखरी गमलै गमला, यो गमलै गमला चाहिँ फुल रोप्ने हो। अब यहाँ कुन फुल रोपिन्छ? यहाँ सायद बगनबेलिया रोपिन्छ कि। ल यसो देखाउँदा यस्तो छ भने तपाईँहरूलाई रोजन आर्ट ब्लगबाट फेरि पनि एक झलक चाहिँ आरा धरानलाई है। अझ बेलुकाको समय भयो, 7 बज्न लाग्यो, त्यही भएर पनि मान्छेहरू प्रायः फर्किसकेका छन्, आउने आउँदैछन्। ल यति सुन्दर ठाउँ, यति सुन्दर ठाउँ। हाम्रो बाटो चाहिँ यहाँसम्म आएको छ। हाम्रो गोर्खा चौतारी लाउरे मामाहरूले बनाइदिनु भएको बाटो। ल यो चाहिँ हाम्रो आरा धरान जाने बाटो। त्यसपछि यता चाहिँ खोला, अस्ति नै हामीले वाल्लाको यहीँनिर हो, हिजो अस्तिको दिन यही खोला। अनि यसो फर्किँदाखेरि चाहिँ अब सरर फेरि फर्किनुपर्छ हामी तल है। ल यस्तो रहेको छ। यहाँ माथि हाम्रो स्टोर रुमहरू छ, सिसी क्यामेराहरूको मोनिटरहरू यहाँ राखिएको छ। ल हाम्रो आरा धरान एरिया यस्तो छ है। त्यसपछि म यसो हुँदै गोर्खा चौतारीतर्फ लागेँ। यहाँदेखि सरर बाटो यहाँपट्टिसम्म पनि बाटै बाटो छ, आते जाते घुम्ते फिर्ते यस्तो दामी बगैँचा बगैँचा बाटो जानुपर्छ। ल यस्तो रहेको छ हाम्रो गोर्खा चौतारीभित्र प्लान्ट नै प्लान्ट छ। यो चाहिँ हाम्रो गोर्खा चौतारी बन्नुभन्दा अगाडि नै प्लान्टहरू चाहिँ रोपिसकिएको छ। यो चाहिँ मिटिङ हलहरू हुन्छ यहाँनिर भने। ल दामी छ दामी। ल।
है दामी छ है, दामी छ है। यता प्लान्टहरू रोप्दै हुनुहुन्छ, फ्लावरहरू पनि रोप्दै हुनुहुन्छ। यो छेउछेउतिर स्नेक प्लान्ट लगाइदिनु भएछ, अझै रोप्नु बाँकी। ए यो चाहिँ मिनी चौतारी है, यो चाहिँ मिनी चौतारी हो, परको पनि मिनी चौतारी। त्यसपछि यहाँ चाहिँ हाम्रो गोर्खा चौतारी। ल लगभग काम अन्तिम अन्तिम चरणमै छ, तर अझै कामहरू बाँकी नै हुन्छन्। बाहिर देख्दा कलरिङको काम सके पनि भित्र निकै कामहरू हुन्छन्। र विशेष हाम्रो काम चाहिँ यहाँ के छ अहिले भन्दा, जुन यो देखिरहेको स्तम्भ बिचको यो स्तम्भ चाहिँ दुईटा खुकुरी जोडेर क्रसिङ डिजाइनमा चारैतर्फ खुकुरी नै चारवटा छ, चार जोडी खुकुरी चाहिँ यहाँ क्रसिङ भएर बस्छ। त्यो काम चाहिँ हाम्रो भइरहेको छ रोजन आर्टमा गोर्खा चौतारीको लागि है। त्यसपछि ब्याज जुन ऱ्याङ्क हुनुहुन्छ उहाँहरूको ब्याज त्यो पनि बनिरहेको छ। यो चाहिँ यहाँभित्र राख्नको लागि रेडी हुँदैछ है। ल साथीहरू, आजको लागि मैले यति देखाएँ, योभन्दा धेरै जाँदिनँ म है। मेरो पनि टाइम धेरै छैन र यहाँ बन्ने क्रम बनि नै रहेको छ, धेरै कता कता हिँड्नु पनि हुँदैन। राम्रो राम्रो धेरै राम्रो बनिएको छ सी यो मिनी चौतारी र यो गोर्खा चौतारी मिनी चौतारीको माथि छानाको भाग चाहिँ हाम्रै रोजन आर्टबाट चाहिँ बनिएको छ भने यो छानाको भाग पनि हाम्रै रोजन आर्टबाट बनिएको छ है। यो चाहिँ WR fibre German gelcoat mix भएर चाहिँ बनेको छ मेटेरियल्स चाहिँ। ल हाम्रो गोर्खा चौतारी एकदमै तीव्र गतिमा काम भइरहेको छ। अहिले चाहिँ काम स्टप भएको छ, सकेको छ आजको लागि। अब भोलिदेखि फेरि काम स्टार्टिङ। भित्रभित्र शिलालेखहरू पनि सुरु भइसकेको छ राख्नलाई। अब हाम्रो ब्याजहरू खुकुरी लिएर राख्नुपर्ने छ। आजको लागि यति नै साथीहरू। तपाईँ सबैजनालाई मैले यति कुराको के कुराहरू राखेँ, के कस्तो भयो सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु है। ल बाई बाई। तपाईँ सबैजनालाई धेरै धेरै सम्झना, हाम्रो फ्यान फलोवर्स हुनुहुन्छ, धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई म यति नै भिडियो क्लोज गरेँ है। ल धन्यवाद।